कलाएर।
कहाँ जाँदैछौँ आज? चाहिँ हाम्रो चक्रहटे बस पार्क। एक वर्ष डेढ वर्ष भयो होला लथाले।
दाइको आउटलेटमा भएको है त। म चाहिँ यहाँ रुकेको छु। त्यहाँ मेरो ब्युटी, यता दाइको ब्युटी है। यहाँ म टेस्ट गर्न जाँदैछु है। प्लान बनाउँछन् सबभन्दा पहिला त कुल बोय, कुल बोयको चिन्नुहुन्छ, त्यो कुल बोय अर्कै भयो होला। अधिकृत हाम्रो एमआर।
हेलो एभ्रिवान, यो चाहिँ मेरो फर्स्ट भ्लग हो होइन। आजबाट चाहिँ स्टार्ट हानिदिइसकेँ। अब हेरौँ कस्तो हुन्छ भ्लगको जर्नी। अब यस स्टार्ट चाहिँ हानिदिइसकेँ होइन।
डाइरेक्ट पूर्वतिरको यात्रा हो। ठिक ठिकै छ यहाँसम्म त, खासै केही बिग्रे जस्तो त लागेन मलाई। यहाँसम्म हेर्दाखेरि स्थिति हेर्दा धुलिखेल त तल चाहिँ होइन, धुलिखेल चाहिँ आइपुग्नु लाग्छ। अब यहाँबाट हामी माथिबाट राइट लाग्नुपर्छ है। माथि गाडीलाई ओभरटेक पनि गरौँ मजाले है।
सिन्धुलीगढी आएपछि ठ्याक्कै पानी पर्न थाल्यो। पानी पर्न थालेपछि चाहिँ मैले यो भिडियो ठ्याक्कै स्टार्ट गरेँ। यादै भएन भिडियो बनाइरहेको छु भनेर है। नयाँ स्टार्टिङ यस्तै भयो।
One eternity later.
है, अब विमान कटिसकेँ, गर्मी भइरहेछ अलिअलि, ठिक ठिकै छ। वेदर पनि खासै नराम्रो छैन। बिच बाटोमा भिडियो बनाउनै भुलिछु है। ठिक छ, अब यही भिडियो भयो भने म बिस्तारै हाल्छु होइन। विमान कटेँ, विमान कटेर यहाँ आइपुगेँ। यहाँ आइपुगेपछि तेल पनि फुल छ, काठमाडौँमा फुल गरेको यहाँसम्म। धारापानीबाट अब धेरै छैन, लगभग 200 किलोमिटर छ यहाँबाट। आज रेस्ट गरिन्छ, भोलि त्यहाँबाट फेरि मुभ हुन्छ अगाडितिर। अगाडि एउटा गाडी छ, अगाडि छ। म ठिक्क नर्मल स्पिडमा हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ है। 87 भनेको त एकदम नर्मल हो यो बाटोको लागि है। ल है त, चन्दनपुर आइपुगेँ। चन्दनपुर अब यहाँ एकछिन पुलिस चौकी अगाडि, अनि त्यसपछि यहाँबाट सर अब म तपाईँलाई लगभग बाटो बाटोको अपडेट दिँदै गर्छु। यहाँबाट अगाडि ठ्याक्क अगाडि गएपछि त्यहाँ हेर्नु स्पिड ब्रेकर छ है। अब स्पिड ब्रेकर छ, यसले किनभने मेरो स्पिडै छैन, जम्मा 71को स्पिड छ, साइडबाट हाल्छु है।
A few moments later.
म दुधौली आइपुग्न लागेँ है, दुधौली आइपुग्न लागेँ। दुधौलीमा सर हिँड्दैछु गाइसहरू है। एउटा कोही छ भने कमेन्ट गर्नु। ठ्याक्कै दुधौलीको टर्निङ आइपुगेँ। एक्लै हिँड्नुको रमाइलो पनि छुट्टै छ है। फेरि सधैँ सधैँ एक्लै त हिँडिँदैन होइन। अब आज एक दिन चाहिँ एक्लै नै चाहिँ अब टक्क गीत सुन्दै चिलमा आनन्दले हिँड्दैछु है। गर्मी अहिले गर्मी है। म चाहिँ यहाँ कहाँ आइपुगेँ भने थाहा छैन मलाई। म हिँडिरहेको छु चिलमा, एकदम slow.
A few moments later.
भने दमक र उसको ठ्याक्कै पुलमा आइपुगेँ है।
यहाँबाट छिरिसकेपछि चाहिँ मेरो रुम हो होइन। यता आएर बसेको थिएँ। मेरो भएपछि चाहिँ मैले अब गर्न सकेन। यो यहाँको बाथरुम यस्तो प्रकारको छ। यो खाजासाजा पनि खाएँ, यताउता गरेँ, बसेँ है। म यहाँ बसिसकेर अब बाहिरको भ्यू देखाउँछु तपाईँहरूलाई। यो बाल्कनी भइहाल्यो। त्यसपछि यहाँबाट होटलको लाइटहरू छ।
Next day.
यहाँबाट निस्किएँ है। अब होटलबाट चाहिँ मैले ठ्याक्कै भुलेछु बनाउनलाई, भिडियो बनाउनलाई। अगाडिको होटलमा खाना खान्छु होला। अनि त्यसपछि हल्का चक्लेट सक्लेट किन्नु थियो, चक्लेट सक्लेट किनेर म निस्केँ है।
A few moments later.
कटेर अलिक पर आएपछि यहाँ मन्दिरहरू साइड लाउने ठाउँ थियो। थके मारेर बस्दैछु, गाडीहरू आइरहेछ गइरहेछ, हिँड्छु है त। अब म पनि जान्छु, फेरि निस्किने हो। त्यो होटलबाट आएपछि मैले भिडियो बनाउन सकिनँ, म थाकेको थिएँ। यहाँबाट निस्किन्छु है। पछाडि गाडी आइरहेछ। मैले अब यिनीहरूलाई जान दिइसकेपछि म सर हिँड्छु होइन। घाम लागेको छ। यहाँ एउटा ठाउँ छ कि, अब म यहाँ जान्छु होला एकछिन होइन। सबैले भिडियोहरू बनाइरहनु भएको थियो साइडमा बसेर होइन, साइडमा बसेर एउटा ट्रकमा चाहिँ उहाँहरूले अब अनि त्यो चाहिँ अब एकचोटि हेरौँ न के गर्नुभएको रहेछ, उहाँको मेहनत हेरौँ। म जाँदैछु, यहाँ नजिकै छ, यहाँ पथरी कट्ने बित्तिकै छ, धेरै टाढा छैन। उहाँले धेरै भएको पनि छैन भन्ने जस्तो लागेको थियो है मैले। उहाँले सुरुवात गर्नुभएको भर्खर भर्खर जस्तो सुरुवात गर्नुभयो हो।
नजिक छ यो पुल कट्न बित्तिकै नजिकै। यिनीहरू चौरहरू चाहिँ मलाई एकदम धेरै मनपर्छ कि नजिकै छ त्यो दाइको। यही हो, यही हो यो दाइको ट्रकवाला। कताबाट जान मिल्छ त? यताबाट जान मिल्छ होला। म हेर्छु के के बन्द रहेछ, कस्तो रहेछ दाइको आउटलेटहरू सबै चेक गरौँ है। ट्रकमा गर्नुभएको रहेछ दाइले चाहिँ होइन, नयाँ नयाँ सुरुवात रहेछ कि अब धेरै भयो, मलाई चाहिँ थाहा छैन, मेरो लागि त नयाँ भयो। म यहाँ आइपुगेँ। अब यहाँ फोहोर चाहिँ अलिअलि नै रहेछ है, म साइडबाट ओर्लिन सक्छु कि सक्दिनँ। ल है, त्यहाँ मेरो ड्युटी यता यहाँ टक्क अब सबै चिज बनाउनु हुँदो रहेछ, मोमो, चाउमिन, फ्राई राइस सबै बन्दो रहेछ है। यहाँ आएर यसो भिजिट गर्नु होला। यो हाइवे हिँड्दाखेरि ठ्याक्क पट्री कटेपछि ठ्याक्कै यहाँनिर है, लेटाङ जाने बाटो कटिसकेपछि अलि ओर आएपछि यहाँनिर छ दाइको ठ्याक्कै। दाइको भएको है त बालेन होइन, अब सबले चिनिहालिन्छ है। टक्क लगाएर दाइको यहाँभित्र यस्तो छ दाइको, यो गुड्छ पनि मजाले दाइको। ल मजाले गुडाउने सिस्टमै छ दाइको यहाँ सब। डस्टबिन, यहाँ कुकिङ स्पोट छ होइन, त्यसपछि यहाँ नेपालको झन्डा, ल अर्को सम्पाङ। ल हेरौँ है, यस्तो छ यहाँको नेचर चाहिँ। बस्ने ठाउँ बनाइदिनु भएको छ, टक्क सबजना बसेर खायो, टक्क यहाँ नाङ्लोमा राखिदिनुहुन्छ होइन। अनि त्यसपछि टक्क टपरीमा दाइले मोमो पनि म टेस्ट गर्न जाँदैछु है। ल मोमो चाहिँ टेस्ट गरौँ है त, कस्तो टेस्ट हुँदो रहेछ। अब यस्तै छ, चलिरहेछ है।
Next day.
निस्कियो है, आयुष उता रेडी हुँदैछ। यहाँ आयुषको घर भइहाल्यो।
चक्रघट्टी बजारबाट अलिकति पर छ। अनि हामी चाहिँ अब बाराक्षेत्रतिर जान लाग्यो। दिउँसो अब गर्मी छ, त्यहाँ भए अलिक शीतल शीतल हुन्छ चाहिँ ओभरै छ, ओभर गर्मी चाहिँ।
हेरौँ हामी कहाँ जाँदैछौँ आज? हामी बराक्षेत्र मन्दिर जाँदैछौँ है आज हामी। हामी 12 बजेको घाममा बाह्र क्षेत्र दर्शन गरेर निस्केको छौँ है चक्रहट्टीबाट। यो चाहिँ हाम्रो चक्रहट्टी बस पार्क। एक वर्ष डेढ वर्ष भयो होला लथालिङ्ग बनाएर छोडेको, केही बनाउने सुरसार छैन क्या यहाँ फेरि।
यो अर्को रोड,
अर्को रोड पनि छ।
One eternity later.
ठ्याक्कै बर क्षेत्रको गेट आइपुग्यो होइन। अब गेटबाट भित्र छिर्ने हो। भित्र छिरेपछि के रहेछ हेरौँ न सबै भित्र। यो चाहिँ ठ्याक्कै गेटमा आइपुग्यो हामी होइन। यो ढुङ्गा चाहिँ पापीले उचाल्न सक्दैन रे, मैले चाहिँ एकचोटिमा उचालेँ है त। ल हेर्नु। गुड मर्निङ एभ्रिवान है। यो चाहिँ ठ्याक्कै म अहिले यो चक्रघट्टीमै छु। यहाँबाट अब निस्किने हो, सिधै काठमाडौँतिर हिँड्ने हो। अब यहाँबाट सिधै अगाडि गइसकेपछि चाहिँ यताबाट गयो भने चाहिँ बाङ्गेबाट जान नि मिल्यो, बाङ्गेबाट नजाने, बाङ्गेबाट नगएर म चाहिँ सिधै यताबाट चतरा निस्किन्छु। चतरा बजार हुँदै ठ्याक्कै अगाडि कोशी पुल निस्किने बाटोबाट निस्किन्छु। ठ्याक्क चतरा बजार आइपुग्यो होइन। अब बजारबाट माथि हाइवे निस्किनुपर्छ अलि अगाडिबाट। पहिला यहाँ मेला हुँदाखेरि चाहिँ त्यो पार्किङ भएको ठाउँहरू भयो, त्यो पार्किङहरू ठाउँबाट चाहिँ अलिकति अगाडि गयो भने माथि निस्केपछि मेन हाइवे निस्किन्छ।
कोही कोही मात्र फाटाफुट्ट अलिअलि टाइम नमिलाउने हुन्छन् है। म चाहिँ अब थाहा चाहिँ छ तपाईँहरूलाई, कोशी पुल आइपुग्नु लाग्यो म। लगभग यो कोशीको पछि बनेको रहेछ। मलाई अघिदेखि बेलिरहनु भएको छ है, टक्क मोबाइल पछाडि हालेको छ, छान्दै हिँड्नु भएको छ है। अहिले फेरि सबभन्दा बढी त बाख्राले हो, यो बाटोमा टेन्सन दिने, अति नै टेन्सन दिन्छ बाख्राले है। अति नै रिस उठ्छ मलाई यो ठाउँको बाख्रा, गाई, कुकुरहरू देखेर चाहिँ। कुकुर हेर्नु न, यता जान्छ उता जान्छ, के हो के हो। ल म चाहिँ सर्र गइरहेको छु है, सब एक्लै हुन्छ आजभोलि, कोही छैन, नेटवर्क आउँदैन खासै, यता नेटवर्क पनि चल्दैन। मोबाइल अलिअलि हल्लिरहेको छ होला, यसलाई अब हल्का बनाउन मिल्यो भने त बनाउँछु होइन। अनि यस्तै छ, अगाडि हाइसहरू गइरहेछ, म हाइसहरू सँगसँगै बिचबिचमा काठमाडौँतिर हिँडिरहेको छु। अब म कतिखेर अहिले चाहिँ ठ्याक्क भन्नुपर्दा तपाईँको टाइम लगभग let's see, त्यति हतार त गर्दिनँ म, आनन्दले जान्छु आज। आज मलाई हतार पनि छैन, उता गएर पनि त्यही नै हो, चाँडो गएर पनि काम छैन, आनन्दले सर। अब त्यही छ यो बाटो, अब सबैजना हिँड्नै सक्नुभयो होला यो पूर्वको बाटो त है, रमाइलै छ, त्यस्तो नरमाइलो भन्नु मिल्दैन। बाटो त्यति साह्रो बिग्रेको पनि छैन, ठिकै छ। हाम्रो यसरी ओभरटेक भन्ने चिजहरू यसरी हुन्छ। अनि अगाडि केही छ छैन भने जाउँ है त, साइडमा लौँ, साइडमा गौँ, सर जाउँ, हामीले सर लाएर जानुपर्ने हुन्छ। अब हाइसलाई ओभरटेक गरौँ, हिँडौँ है त। यिनीहरूको सबैको एउटै हुन्छ क्या, अब उता पुगेपछि ठ्याक्क सिन्धुली त्यो तपाईँको उमा लगेर खाना खानिदिन्छ। अनि आज त म पनि त्यतै खान्छु कि भन्ने सोचिरहेको छु, हेरौँ कहाँ गएर खाना खाइन्छ है। यो अलि हाइस चाहिँ अलि उत्रै भइसक्यो हाइस रहेछ, धुवा फाल्यो हेर्नु त, धुवै धुवा फालेछ है। यो अब सक्क लाएर मान्छेलाई छोड्दै हामी टक्क लाएर अगाडि बढौँ, हामी सर हिँड्यौँ है त। अलिअलि यो बाटो चाहिँ यस्तै छ, अलिअलि स्पिड चाहिँ गर्नै पर्छ, नत्र भने काठमाडौँ पुग्न ओभर टाइम लाग्छ। ठिक्कको स्पिडमा हिँड्ने हो, त्यस्तो आफू कन्ट्रोल जतिसम्म हुन्छ त्यतिसम्म हिँड्दा पनि फरक चाहिँ नपर्ने ठाउँ हो, तर धेरै चाहिँ हिँड्नु भएन है। म त्यस्तै 70 80 80 70 गर्दै हिँडिरहेको छु है, खासै त्यस्तो स्पिड पनि छैन। सेती खोला पुल आइपुग्यो, सेती खोला पुलबाट अगाडि गाडी। अहिले यो भिडियो बनाउनको लागि चाहिँ कति दुःख गरेँ मोबाइल होल्डर नहुनको लागि भनेर चाहिँ म तपाईँहरूलाई भिडियोको लास्टमा देखाउँछु है। जे भए पनि अब गाह्रो त छ अलिअलि भिडियो बनाउन, मान्छे त्यत्तिकै युट्युब गरेर उ गर्यो भन्छ, तर गाह्रो चाहिँ गाह्रै हुन्छ है। भिडियो सिडियो बनाऊ, एडिट गर, यो गर, हेन त्यान, गाह्रो छ। जे भए पनि ठिकै कहाँसम्म पुग्नुहुन्छ हेरौँ है त। हाम्रो दिदीको यात्रा कहाँसम्म रहेछ हेरौँ रहेछ। सँगै सँगै वहीँ भेट्या हो मैले, फेरि उहीँ चतरादेखि नै भेट्या हो। चतरामा मलाई ओभरटेक गर्नुभएको थियो दिदीले, त्यसपछि सँगै सँगै नै छौँ भनौँ लगभग। अब यो तपाईँलाई थाहा नै छ, ठ्याक्क रामपुर आइपुगेँ म, रामपुरको यो चौतारा यो एरिया। अनि यहीँसम्म हो कि जस्तो लाग्यो स्लो गरेको त्यता त। हेरौँ है त अलिकति अझ अगाडि छ। अब यहाँनिर चाहिँ रामपुर ठ्याक्कै रामपुर सबजना उता काठमाडौँ जानलाई। अब अहिलेको टाइममा चाहिँ ठिकै खाली छ, रोड पनि खाली है, रोड पनि खाली, कोही पनि छैन, यहाँ त कोही छैन। साथ दिन्छु भन्नेले पनि नदिएपछि त एक्लै त हुँदो रहेछ नि है। सबैजनालाई थाहा नै होला त्यो कुरा त, सबैले साथ दिन्छु होइन, बाँचुन्जेलको साथ तिम्रो हो भन्छन्, तर खोइ भेटिन्छ त्यो त कोही भेटिँदैन, कोही पनि हुँदैन साथमा, यस्तै छ। ल बुद्ध चोक, बुद्ध चोक ट्राफिक चेकिङ हल्का फुल्का हुन्थ्यो पहिला, अहिले छैन। दसैँ टाइममा मात्र बस्ने हो सबजना दसैँ खर्च निकाल्नलाई है। अहिले त कोही कहीँ चेकिङ हुँदैन, के गर्नु। यस्तो यस्तो मान्छेहरूले गर्दा चाहिँ जिन्दगी ओभर रिस्क हुन्छ। अलिकति स्पिड हुने हो भने त्यहाँनिर मान्छेहरू मतलबै छैन जस्तो लाग्छ। बाख्रा चराउनेहरू, यो त मेरो बाख्रा चराउने चौर हो भन्छ जस्तो लाग्छ है। खै के हो म त बुझ्नै सक्दिनँ। अब राम जाने को हो। ल बाटो हिसाब हिँडिरहेको छु, यस्तै छ। सबै हेर्दै हिँड्यौँ। अब टाढाको यात्रा छ, अब यहाँ केही नभए पनि 7-8 घन्टा लागिहाल्छ। 7-8 घन्टासम्म के बोल्ने कसो गर्ने यस्तै त हो, ठिकै छ। मेरो यो फेरि फर्स्ट भ्लग हुनेवाला छ, अहिलेसम्म त हाल्छु हाल्दिनँ थाहा पनि छैन मलाई होइन। बनाउनु चाहिँ बनाइदिए हो मैले यत्तिकै, अब टाइम पास गरिदिउँ न। अब कहिले जहिले एक्लै हिँडिन्छ, एक्लै हिँड्ने टाइममा कहिले कहिले हुँदैन क्या, भिडियो बनाउनु टाइमै हुँदैन। अनि म भिडियो बनाउँदिनँ खासै होइन। अनि त्यसपछि आज चाहिँ होस् न त भिडियो बनाइदिन्छु म भनेर टक्क भिडियो बनाउनु हिँड्या हो है। त्यस्तो मलाई ए भिडियो भएन यहाँ त्यहाँ दुनियाँ दिवाना मलाई नभन्नु होला कृपया। मैले यो भिडियो सिर्फ एउटा फर्स्ट भ्लग जस्तो बनाइदिन्छु ल भनेर मात्र बनाइदिया हो। अब यहाँ क्यामेरामा हेर्दा हेर्दा अगाडिको बाटो याद हुँदैन, अगाडिबाट बोलौँ यताबाट बोलौँ उताबाट बोलौँ, ठिकै छ। मोबाइल होल्डर पनि डेन्जर छ फेरि मेरो आफ्नो, यस्तो दामी मोबाइल होल्डर त अहिलेसम्म कसैले पनि हालेको पनि छैन होला क्या गाडीमा। त्यति महँगो मोबाइल होल्डर हो यो। अहिलेसम्म मैले कुनै गाडीमा यस्तो मोबाइल होल्डर देखेको छैन है। मैले तारिफ गरेको थिएँ साँच्ची भने म लास्टमा देखाउँछु यो मेरो मोबाइल होल्डर चाहिँ है, म देखाउँछु है। अलिक खत्रै छ, धेरै डेन्जर हो यो मोबाइल होल्डर मेरो। तपाईँहरूले सायदै देख्नुभयो होला यतिको मोबाइल होल्डरलाई, यस्तो खतरा मोबाइल होल्डरले। अब आज एउटा भिडियो बनाइदिउँ नि त भने यता पुगिसकेपछि उताबाट आउँदाखेरि त फाटाफुट्ट बनाएँ, खासै बनाइनँ, बिचमा पुगेपछि बिर्सियो। अब यताबाट जाँदाखेरि चाहिँ अलिक बनाइदिउँ न केही टाइम समय भनेर चाहिँ मैले बनाउनु ट्राई गर्न लाग्छु। हेरौँ भिडियो कस्तो हुन्छ, राम्रो भयो भने हाल्छ। ठिकै हो, कसैले अब आफूले एडिट सिडिट यताउता गर्दा पनि गरेँ, अहिलेसम्म लाइफमा भिडियो बनाएको थिइनँ, यो फर्स्ट टाइमै बनाएको मैले होइन। अब के गर्ने कसो गर्ने त्यो अब बिस्तारै बनाउँदै गयो भने त सिकिएला लाइफमा होइन। अब हेरौँ के हुन्छ। मेरो अगाडि अगाडि एउटा इकोस्पोर्ट स्योर काठमाडौँ पुग्ने हो, सँगै भइन्छ होला, हेरौँ है त कहाँसम्म साथ हुँदैछ। अनि हाम्रो दिदी त आइरहनु भएको छ, हाम्रो राइडर दिदी पछाडिबाट आइरहनु भएको छ। अब इकोस्पोर्ट दाजु अब त को हुनुहुन्छ हाम्रो, कसले चलाइरहनु भएको छ, उहाँसँग चाहिँ कहाँसम्म पुगिन्छ साथ साथ हेरौँ है त। पहिला मैले पनि लगभग त्यही 1-1.5 वर्ष चाहिँ इकोस्पोर्टै चलाएँ। इकोस्पोर्ट चलाएर बेचेँ, मलाई ठिकै लागेको थियो। फर्ड अब नेपालबाट जाँदैछ भन्ने डर, इन्डियामा गएको त्रासले यहाँ पनि मैले नि बेचिदिएको हो इकोस्पोर्ट। एकदम बेस्ट छ फर्ड। फर्ड भनेको जे होस् एउटा राम्रो एकदम खतरा अमेरिकन ब्रान्ड, बवाल छ। जस मलाई चाहिँ फर्डको जे होस् सबै चिज मन परेको थियो। सिर्फ एउटा नेपालबाट जान लागेको यो बेच्नुपर्छ यान त्यान भने भएर बेचेको खासमा भन्नुपर्दा है। गाडी चाहिँ फेरि बेस्ट छ है फर्डको, त्यस्तो साह्रो बिग्रेको यान त्यान दुनियाँ दिवाना केही पनि छैन है। जे होस् ठिक छ। भिडियो बनाउँदै हिँडेको छ। अब दाइ पछाडि पर्नु हो, फर्डको दाइ, इकोस्पोर्ट दाइ है।
केटाहरू पनि सबजना प्लान बनाउँछन्। सबभन्दा पहिला त कुल बोय हो, अर्को अब कसले कुल बोय त चिन्नुहुन्छ, त्यो कुल बोय अर्कै भए पनि हाम्रो कुल बोयलाई भन्दैछु म। सबभन्दा प्लान डिसमिस गर्ने चाहिँ अधिकृत हाम्रो एमआर फटाहरू हो। त्यो फटाहरूलाई चाहिँ अब के गर्ने हो, कोही जे जतिखेर पनि प्लान बनाउँछन्, प्लान क्यान्सल गर्छन्। राराको प्लान गरिरहेको थियो, राराको प्लान पनि क्यान्सल भयो, त्यसपछि छैन, केही पनि छैन। के भन्ने, बहाना बनाउने, हिँड्ने। अब यहाँ चाहिँ हाइसहरू रोक्छ है, जहिले पनि चिया खाने धेरै जस्तो यहाँ रोक्छ, एउटा यतापट्टि साइडमा, लेफ्ट साइडमा छ अहिले। यहाँ लेफ्ट साइडमा रोक्छ एउटा चाहिँ, धेरै जस्तो यतै रोक्छ, नजिकै रोक्छ है। खासै यो हाइसहरूलाई चाहिँ अब यहाँ के मिल्छ कसो मिल्छ उनीहरू जानुन्, तर मैले चाहिँ भन्नु खोजेँ उनीहरूले रोकेको ठाउँमा चाहिँ म चाहिँ खान सक्दिनँ एकदम। त्यो नाइट बसमा हिँड्दाखेरि त झन् पेट दुख्छ तिनीहरूले खाने ठाउँमा, तिनीहरूले रोक्ने ठाउँमा कि म चाहिँ सक्दैन त्यो खानलाई। मान्छेलाई त्यस्तो ठाउँमा चाहिँ सकेसम्म अभोइडै आफै बोकेर हिँड्नु अथवा केही लिएर हिँड्नु सानोतिनो, तर खाना नै चाहिँ म त्यहाँ खानु भनेर सबैलाई भन्न सक्दिनँ। एकदम मिठो हुन्न त्यहाँको, मलाई चाहिँ मिठो लाग्दैन है, मलाई चाहिँ मिठो पनि लाग्दैन। प्लस त्यो हामीले गर्दाखेरि ढिला पनि भएको थियो होला। त्यो कति बजे पनि 7 बजीतिर पोखराबाट चढेर यता आएर खाना खानलाई रोकेको थियो। अनि त्यसपछि त्यहाँ खानासाना खायो, आधी घन्टा पनि म बस्न सकेन। अब यहाँ हो हेर्नु है, म तपाईँहरूलाई भन्छु, यो हाइसहरूले रोक्ने ठाउँ यहाँ हो एउटा, मैले लेफ्ट साइडमा अघि भनेको थिएँ नि, यो पनि, यो हाइस पनि यहीँ जान्छ होइन। मैले भने केही पनि सिन्धुलीको तपाईँको त्यो उमा गएर चाहिँ तल गएर रोकेपछि चाहिँ खाना राम्रो होटल आयो, उनीहरूले रोकेको होटलमै गएर खानुपर्छ भन्ने छैन कि, जहाँ गएर खाए पनि हुन्छ, आफ्नै आफ्नै पैसा हो, आफ्नै ऊ हो, आनन्दले त्यहाँ गएर मस्त खाने, आफ्नै पैसाले खाने। तर उनीहरूले जहाँ त्यहाँ चाहिँ काम छैन खाएर है। अब यो हाइस चाहिँ धेरै चाँडो हिँड्यो होला उताबाट, यति चाँडो उसले चिया सिया खानिदिएर यताउता गरेर ऊ हिँड्नु पनि सक्यो होइन। अब हामी त कहीँ पनि रोकिँदैन, आफ्नै सुरले जहाँ रोक्नु मन लाग्छ यसो हेऱ्यो, त्यहाँ ठ्याक्क लगाएर 3 किलोमिटर भएपछि रोक्यो, अनि त्यसपछि हिँड्यो। तर यिनीहरू चाहिँ जहाँ मन लाग्छ त्यहाँ अर्को प्लास्टिक फाल्नु भयो, हेर्न सकिन्छ यहाँको हुनुहुन्छ महानुभाव, यसरी प्लास्टिक फाल्ने, बोतल फाल्ने, आफू जे खायो अरूको मतलब छैन, बाहिर हिँड्ने। मैले धेरै परिसकेको छु हेर्नु, त्यहाँ सुइँ जाँदाखेरि बोतलले ट्याङ ट्याङ मलाई धेरैचोटि लागेको छ क्या। यो बसमा हिँड्ने ड्राइभरहरूलाई ऊहरूलाई पनि हेर्नुभयो भने, हेर्नु भएन भने छुट्टै कुरा, आफै बुझ्नु है। हेर्नुभयो भने चाहिँ त्यो पछाडि बस्ने प्यासेन्जरहरूलाई चाहिँ जथाभावी नफाल्नु, जथाभावी बोतलले पानी हात सात धुने, बोतलले फाल्ने, मान्छेलाई लाग्न सक्छ, त्यो विचार गरेर मात्र फाल्नु भन्नु होला है। अब त्यस्तो लाग्छ नै भन्ने त हरेक टाइम हुन्न, तर अब आफैले सफा राख्ने त हो, सफा बनाउनु खोज्ने अनि आफै फोहोर गर्दै हिँड्यो भने त यही हो हाम्रो देश र ठाउँ कहिले पनि राम्रो हुँदैन है। आफै छ्या छ्या र थुथु भन्ने आफ्नो देशलाई होइन, अनि आफै त्यहीँ फोहोर गर्दै हिँड्ने, त्यो त कहिले पनि राम्रो हुन्न। त्यो चाहिँ अब विचार गर्नु होला। म यहाँ अब अलिकति अगाडि गएर चाहिँ यसो ठाउँ हेरेर एकछिन रोक्छु। अनि के गर्नु, एक्लै छु, बोर हुन्छ थोरै होइन, 1-2 घन्टा भयो नि ल काठमाडौँमा 1-2 घन्टा जाम परेर फरक पर्छ, इङ्ग्लिस सुनेर पर्छ भन्नु। अब यो त कति चाहिँ हिँड्नु एक्लो जस्तो लाग्छ। ठिक छ, अब गाडी आयो, म पेल्दिनँ, बिस्तारै जान्छु है। यति चाँडो यहाँ आइपुग्यो भने चाहिँ बिच रोडतिर बसेको हुनुपर्छ यो गाडी चाहिँ है। म पनि पहिला, मलाई चाहिँ फेरि लो मनपर्ने गाडी हो है स्कर्पियो। अब कसले के के कसको फ्यान हुनुहुन्छ त्यो छुट्टै ठाउँमा छ, तर मेरो चाहिँ फेभरेट गर्छु है। माननीयज्यूहरूलाई ओभरटेक गऱ्यो, सर्प लाएर काम छैन, एक्लै हिँडेको छ, सर्प भिडियो बनायो हिँड्यो है। अब यस्तै छ, के गर्ने, एउटा छ आफ्नै साइड, आफ्नै साइड हिँड्नुपर्छ सकेसम्म, अर्काको साइड हिँडेर काम छैन। त्यतिखेर जे पनि हुनसक्छ, अर्काको साइडमा सकेसम्म हिँड्नै हुन्न। यो ठाउँ रमाइलो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ टक्क? म अस्ति आउँदाखेरि यहाँनिर एकछिन बसेको थिएँ, भिडियो बनाइनँ मैले। यो मोबाइल हेरेर यस्तो डेन्जर मोबाइल होल्डर बनाउनु मिल्ने रहेछ, आफै ह्यान्डमेड, घरमै होममेड होइन, ह्यान्डमेड भन्दा चाहिँ ह्यान्डमेड त सबै ह्यान्डमेड हो, मेसिनमेड पऱ्यो होला। अनि यो चाहिँ घरमै बनाएको है, होममेड। मैले अहिले बेलुका, अहिले साँझ उता पुगेपछि देखाउँछु म। बवाल छ, बवाल छ मेरो यो मोबाइल होल्डर चाहिँ, रमाइलोको मोबाइल होल्डर छ है। अनि यस्तो छ कि म चाहिँ यस्तो चलाइरहेको छु, ठ्याक्कै यहाँबाट यता आइसकेपछि काठमाडौँ जाने रोड हो। अब यो सबैजना झुक्किने ठाउँ एउटा बेलटार 1 किलोमिटर, 1 किलोमिटरमा बेलटार। अब धेरै लामो भिडियो पनि के हाल्नु ल, अब 8 घन्टाको राइड हुन्छ। 8 घन्टाको राइडमा अब कति चाहिँ भिडियो बनाउने होइन। यो चाहिँ किन लाग्यो भने मलाई यो अलिकति कान बन्द हुन्छ भन्ने लाग्छ कि, कान बन्द भइहाल्छ मेरो। अनि त्यसपछि त्यही भएर यो लाएर हिँड्यो भने चाहिँ कान बन्द हुनेबाट दूर भागिन्छ होइन। कान बन्द हुन म धेरै जस्तो यो ठाउँ बेलटार 1 किलोमिटर यता छेउछाउतिर आएर बस्थेँ पहिला, आज बन्द रहेछ। ल ठिक छ, आज म यहाँ बसेन, अलिक पर गएर बस्छु। 5 मिनट 5 मिनट जस्तो, 5-10 मिनट ब्रेक लिएपछि म अनि हिँड्छु। अनि त्यहाँबाट ल सर है। मोबाइल चाहिँ अलिक छड्कायो भने मलाई अब यस्तै छ, अलिकति बनाउन ट्राई गर्छु। अब के गर्नु, मोबाइल होल्डरै डेन्जर मेरो। सात घरे कहाँ हो यो सात घरे? सात घरे आइपुगेको छु म है। अब ठिकै छ, 8 बज्यो। 8 बज्यो भनेपछि कति भएको थियो मैले एक्ज्याक्टै याद गरेन। ठिकै छ, धेरै भएको छ। घरमा फोन गरौँ है त। गाईघाट आइपुग्न लाग्यो। काठमाडौँ 276 kilometer, 276 kilometer Kathmandu. उताबाट गाडी आइरहेछ, अलिक तल छ। काठमाडौँ जाने सँगै सँगै हिँड्नुपर्छ। उता हिँड्दाखेरि यो खोला खोलाको साइडबाट हिँड्दा चाहिँ लास्टै रमाइलो लाग्छ, रमाइलो छ, रमाइलो हुन्छ यो बाटो है। अब यहाँनिर भाइसाबहरू रोक्छ होला मेबी, सायद अलि अगाडि जाँदैछु, गाईघाट अलि अगाडि त्यतातिर अब उनीहरू रोक्छ, हामी चाहिँ सरर जान पाइन्छ यहाँनिर है। प्राइभेट गाडी चाहिँ सट्ट लाएर यहाँबाट यसरी जान पाइन्छ। हामी यहाँबाट यसरी निकालेर यहाँबाट यसरी जान पाइयो है। यसरी चाहिँ यो तरिकाले टक्क ओभरटेक गरेर हिँड्न पाइयो। गाईघाट बजार, गाईघाट बजारदेखि रेड लाइटमा टक्क रोक्नु पर्ने हुन्छ। मेरो आइपुगेँ है। अब धेरै टाइम छैन, म खाना खान रोक्छु अब एकछिनमा। बाटो चाहिँ यस्तै छ, गर्मी लागेछ है, गर्मी लागेछ। म चिलमा हिँडिरहेको छु, आइपुग्यो। अब 10, 10:30मा म ठ्याक्क लाएर तपाईँको सिन्धुली पुग्छु होला। सिन्धुली पुगेर टक्क 10:30, 10:30मा खाना खान्छु, 20 मिनट जस्तो त्यहाँ वेट गरेर अनि सर्लक्क काठमाडौँतिर हिँड्छु। त्यहाँबाट 4 घन्टा, 4 घन्टा जस्तो लाग्छ मलाई अब पुग्न चाहिँ। त्यहाँदेखि 4 घन्टा 10, 11, 12, 1, 2 बजीतिर त पुगिन्छ होला काठमाडौँ सायद। 1-2 बजीतिर पुग्ने आश राखेको छु मैले चाहिँ होइन। हेरौँ अब के हुन्छ, कतिखेर पुगिन्छ। जे होस् अब अफिस टाइमभन्दा चाहिँ अलिक अगाडि नै पुग्नुपर्छ, नत्र 4-5 बजी पुग्यो भने चाहिँ भक्तपुरमा जाम, भक्तपुरदेखि उहाँ कोटेश्वरसम्म नन स्टप जाम पर्छ है। त्यही भएर म चाहिँ अलिक चाँडै गरेर जानुपर्ने हुन्छ, नत्र फेरि अलि तनाव हुन्छ, जामै जाम। तपाईँको यस्तै छ। अब गुगल म्याप अनुसारको 10 घन्टा 22 मिनट देखाएको थियो अघि मलाई आयुषको घरबाट हिँड्दा उता चौरघट्टीदेखि। अब हेरौँ, 10 घन्टा भनेपछि अलिक चाँडै पुगिन्छ नै होला, बाटो खाली हुन्छ है। ल म चाहिँ हिँडिरहेको छु एक्लै। कटारी आउन लाग्यो, कटारी, कटारी बजार, कटारीबाट राइट लिनुपर्छ। कटारीबाट अलिकति माथि चढिसकेपछि।
चाहिँ त्यहाँबाट चाहिँ लेफ्ट हो। अनि त्यसपछि चाहिँ सर उहीसम्म हुन्छ। एउटै रोड राइट पनि लाग्नु पर्दैन, लेफ्ट पनि। भिमान पुगेपछि राइट लाग्यो, त्यसपछि भइहाल्यो, सकिन्छ रोड। रोड खाली नै छ। म अघिदेखि खाली खाली नै आइरहेको छु, त्यस्तो केही छैन। त्यस्तो गाडीहरू पनि अरू बेला जस्तो प्याकहरू छैन। त्यो 10वटा होला धेरैमा, बिहानखेरिको टाइममा धेरैमा हिँड्यो 10वटा आइसकिँदो रहेछ। पहिला 25-30वटा नन स्टप हुन्थ्यो, उहीँ यहाँदेखि ऊ बाटोदेखिसम्म हाइस हाइस प्याक हुन्थ्यो। प्राइभेट गाडी पनि छैन, लगभग हाइसहरू पनि छैन। म भिमान 56 किलोमिटर कटारी आइपुग्नु लाग्यो है। 56 किलोमिटरमा म गएर चाहिँ अलि माथि पुगेर चाहिँ खाना खाएर चट्ट निस्किहाल्छु। धेरै टाइम बस्दिनँ म त्यहाँ पनि। हाइसहरू त्यहाँ पुग्ने बित्तिकै म सर्लक्क त्यहाँबाट निस्किन्छु, किनभने हाइसहरू त्यहाँ पुग्यो तिनीहरू निस्किन थाल्यो भने त्यहाँबाट फेरि जाम हुन्छ। त्यही भएर त्यो जाम नखाइकन सर्लक्क बिहानखेरि निस्क्यो, आनन्दले चाँडो निस्क्यो। अरू अलि माथि नै गएर खान्छु यो हाइसर रोक्ने ठाउँभन्दा, तर म त्यो हाइसरको पछि चाहिँ लाग्दिनँ, हाइसरले धेरै टाइम लगाउँछ। अब 16 आउला कि भन्ने आशमा बसिरहेको छु। 16 हो है, 16 आयो भने चाहिँ अब कटारी बजार आइपुग्न लाग्यो। कटारी बजार आइपुगिसकेपछि अलि पर गएपछि दुधौली, दुधौली त्यसो आउँछ, खासै टाढा छैन यो बाटो त धेरै चाँडै हुन्छ। गर्मी चाहिँ बिहान बिहानै के कुरा गर्नु। यो चाहिँ यहाँको सबजना चटपटे चटपटे यताउता होइन, साँझको टाइममा आएर टाइम स्पेन्ड गर्ने ठाउँ हो। यो चाहिँ रमाइलो छ यहाँ साँझखेरि। म अस्तिको पालि साँझ आएको थिएँ, त्यो सानो क्लिप हालिदिन्छु म है। अनि यो चाहिँ रमाइलो छ यहाँ आएर साँझखेरि चाहिँ बस्न, 4-5 बजीतिर यसो ह्याङआउट गर्नलाई यो यही ठाउँमा ठ्याक्कै यहाँनिर रमाइलो हुन्छ बस्न चाहिँ। ल हाइसहरू अझै पनि अगाडि नै छन् है, यिनीहरू कति चाँडो चाहिँ हिँड्दै होला यिनीहरू काकडभिट्टादेखि आएकोहरू होला सायद, मेबी काकडभिट्टाबाट आउनेहरू चाहिँ अलिक चाँडै नै उताबाट निस्किन्छ कि अनि बेलुकैखेरि। म चाहिँ यिनीहरूको पछि लाग्दिनँ है, यिनीहरूको पछि नलाग्ने मेरो सोच। म चाहिँ यिनीहरूको पछि नलागी झापा सिन्धुली काठमाडौँ, झापादेखि आएको रहेछ यो चाहिँ। त्यही भएर यिनीहरू अलिक चाँडो चाँडो हुन्छ कि, यिनीहरू चाहिँ अरूभन्दा चाँडो नै निस्किन्छ नि त, अनि त्यही भएर यिनीहरू अलिक चाँडै हुन्छ। म चाहिँ एक्लो भएर बोर पनि हुन्छ, कहिले काहीँ ठिकै हो जस्तो लाग्छ। अरूलाई लिएर हिँड्यो कसको के मिल्दैन कसको के मिल्दैन होइन, सबैको टाइम मिल्ला भन्ने हुँदैन। सबैजना आयो कहिले जान हतार हुन्छ भनेर म चाहिँ थाहा छ मलाई भन्दै हुनुहुन्थ्यो सबैजनाले काले काले भयो भनेर है। अब ठिकै छ, काले भएर के गर्नु, उता गएपछि फेरि चिसोले गोरो हुन्छ कि भन्ने आशका साथ म हिँड्दैछु। अब केही टाइम चाहिँ आइदिएर पूर्वतिर पछि आउँछु, दसैँ तिहार पछि आउँछु होला। दसैँ तिहारपछि पनि भिडियो चाहिन्छ भने चाहिँ तल कमेन्ट गर्नु होला, अलि राम्रो खाले बनाउँछु। यो त मेरो फर्स्ट भएर अलि नराम्रो होला कस्तो होला अब मलाई पनि थाहा छैन कि बनाउनु त बनाएँ। 51 किलोमिटर कटारी बजार आयो, लगभग कटारी बजार आइपुग्यो लगभग होइन। यो रमाइलै हुन्छ हिँड्न, त्यस्तो पनि हिँड्नुपर्छ डुल्नुपर्छ, ट्राभलिङ is fun भन्छ है। ट्राभलिङ जति ट्राभल गऱ्यो त्यति स्ट्रेस कम हुन्छ भन्छ। खै मलाई चाहिँ झन् स्ट्रेस बढे जस्तो लाग्छ कि के हो, ठिकै छ। त्यो गरी म चाहिँ आएको हो यतातिर चक्रघट्टी, अनि चाहिँ रिटर्न हुँदैछु है म। अनि अब यहाँबाट अलिकति अगाडि गएपछि उकालो आउँछ, उकालोबाट हामी राइट लाग्नुपर्ने हुन्छ। अनि त्यो राइट लागिसकेपछि चाहिँ हामी काठमाडौँको बाटो जानलाई फेरि अलिकतिबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। कटारी उकालो सकिसकेपछि अनि माथिबाट यहाँबाट राइट है, एकैछिन लेफ्टमा बसौँ। अनि यहाँबाट चाहिँ टक्क लाएर यहाँबाट लेफ्ट, यहाँबाट लेफ्ट जानुपर्छ, यहाँबाट लेफ्ट होइन, टक्क लाएर गरौँ। ओभरटेक त गर्नै पऱ्यो। अब यहाँबाट हेटौडा भिमान काठमाडौँ 221 किलोमिटर काठमाडौँ, यहाँबाट लेफ्ट। यहाँबाट चाहिँ फेरि बाटो अति राम्रो छ है। यो चाहिँ किन ठिक छ, यहाँबाट चाहिँ अति राम्रो बाटो छ। यहाँबाटको बाटो छ है अहिलेको लागि। बाटो एकदमै बिग्रेको छ, एकदम धेरै। यता चाहिँ हिँड्न मलाई सोच्यो भने नि डर लाग्छ एकदम। जान त परको कुरा कि यस्तो ट्र्याक्टरहरू न साइलेन्ट हुन्छ न के हुन्छ, सट्ट काट्यो। अहिले मैले ओभरटेक गर्नु खोजेको थिएँ बिचल्ली है। अब त्यसपछि बाटो त राम्रै छ, सानतिनो सानतिनो खोलाहरू आउँछ, यताउता हुन्छ है। कुकुर खोला पुल आइपुग्यो हामी। कुकुर खोला पुल रे के को के को यता त मलाई नाम सुन्दा पनि आफैलाई अचम्म लाग्छ, के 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 को यता हुने नामहरू, काहीँ कान्छी रे कि काहीँ के रे काहीँ के रे, नामहरू पनि खै के भएर राखेको यो नामहरू। स्कुल बस आज त आइतबार, स्कुलहरू लागिहाल्छ सन्डे। इन्डियातिर भइरहेको भए चाहिँ सन्डे भनेर छुट्टै हुन्थ्यो होला, तर इन्डियामा छैन, हामी नेपालमै छौँ, छुट्टै छ। यहाँको स्याटरडे छुट्टी हुँदैन। त्यसपछि 900 सनराइज भन्दिनँ, ठिक्कको स्पिडमा जाने, टाइममा पुगिहाल्छु म। अनि डम्बरखाडी भन्ने ठाउँ आइपुगेछ। अब यस्तो ठाउँहरू त सबै त कन्ठ पारेर सबै याद गरेर बस्नु पनि मिल्दैन होइन, सकिँदैन पनि। भिमान 46 किलोमिटर रहेछ यहाँबाट। तल के थियो मैले देखेन। 46 किलोमिटर। अब यस्तै छ। अब फेरि आज यो गाडी लगेर सर्भिस सेन्टर छोड्न पर्ने छ होइन। हाम्रो फोटोनको अलि भाइले हेल्प गर्दा गर्दा बनाउन सकेन, धेरै टाइम लाग्यो, 15-20 दिन भयो। 15-20 दिनमा पनि उसले बनाउन सकेन। अलि भाइ तिमीले बनाउन सकेनौ यो गाडी है। अब हेरौँ कति दिन लगेपछि चाहिँ यो साउन्डहरू चाहिँ अति धेरै बढ्या हो है भाइ। अलि भाइ फोटोन नेपाल एउटा one and only service center in Kathmandu भ्यालीभर है। अब पश्चिम पूर्वतिर के छ थाहा छैन, फोटोनको सर्भिस सेन्टर सायद छैन होला। मैले चाहिँ यो फोटोनको बारेमा हल्का भनेँ होइन। गाडी ठिक छ, अल ओभर सब ठिक छ। गाडी चढ्नलाई यताउता गर्नलाई त्यस्तो साह्रो होइन, खराडी यस्तो भन्ने टाइपको छैन। फोटोनलाई म त्यस्तो साह्रो नराम्रो पनि भन्दिनँ होइन। तर मैले भन्न खोजेको चाहिँ सर्भिस सेन्टरले चाहिँ किनभने सर्भिस सेन्टरले पार्ट्सहरू भन्ने टाइममा एभाइलेबल गर्न सक्दैन, सबै बाहिरबाट आफैले म्यानेज गर्नुपर्ने हुन्छ, चाइनाबाट आफै इम्पोर्ट गरेर त्यो भनेको ओभर गाह्रो हुन्छ। तर यही गाडी राम्ररी सेल गराउने हो भने फोटोन अहिले धेरै माथि पुगिसक्थ्यो मेरो विचारमा। ठिक छ हो, त्यो त्यस्तो नराम्रो छैन कि गाडी सबै राम्रै छ। यो फोटोन टर्नल्यान्ड एसजी ई प्लसहरू पहिल्यैदेखि ल्याएको गाडीहरू हो, पुरानो त्यति टाइममा लिएर आएको भए पनि कोही फोटोनले किन गर्न सकेन? गाडी त्यस्तो राम्रो थियो, चाइनिज भए पनि नेपालमा चाइनिज न चाइनिजै भनेर मान्छेहरूले हेट गर्ने होइन। बिवाइडी चढिरहेछन्, एमजी त्यस्तो चलि नै रहेको छ होइन। फोटोनले अब त्यस्तो त्यता ध्यान दियो, इभीतिर ध्यान दियो, इभीतिर ध्यान दिएपछि यता ध्यान दिन सकेन, त्यो भयो कुरा। अनि त्यसपछि एउटा गरौँ एकचोटि अनि कुरा गरौँ ल फोटोनको। अनि त्यसपछिबाट फोटोनको चाहिँ अब इभीमा हाइसहरू चाहिँ अब धेरै नै भए, धेरै नै गुडिए होइन। अब यता पश्चिमतिर पश्चिमतिर पनि फोटोनको छ, नभएको होइन। तपाईँको यता इभी चाहिँ धेरै नै गुडिरहेको छ, यता पूर्वमा पनि छ, नभएको होइन, पूर्वको पनि धेरै गुडिरहेको छन्, तर इभीमा मात्र फोकस भयो। यो फोटोन टर्नल्यान्डहरू प्राइभेट कुद्नलाई त चाहियो नि, खै छैन कि। फोटोनकै कम्पनी मन नपरेको होइन है, मन परेको हो, तर खोइ किन ल्याएन। अब हामी चढ्नेले त चढि नै रहेछौँ पहिलादेखि। अब यो फोटोन टर्नल्यान्ड यसरी एउटा छ, सबै कुरा पर्फेक्ट छ, त्यस्तो साह्रो यस्तो आएको थियो त यस्तो छ उस्तो छ भन्ने टाइपको छैन। तर जे भयो नि हाइसहरूमा चाहिँ सक्सेस भएन, डिजल इन्जिन 19 सिटरमा चाहिँ सक्सेस भएन अरे मैले पनि सुनेअनुसार। अनि कति 16 कि 14 सिटरमा चाहिँ ठिक छ भन्ने सुनेको थिएँ मैले है। टक्क लाएर भिमान पुल माथि होइन। ल म चाहिँ भिमान आइपुग्न लागेँ। भिमान आइपुग्न त्यस्तै 4-5 किलोमिटर बाँकी छ है। अब भिमानबाट चाहिँ राइट लागिसकेपछि सिन्धुली जाने हो। यहाँ सबैलाई थाहा छँदैछ है, थाहा हुनेहरूलाई, थाहा नहुनेहरूको लागि भनेको मैले होइन। अनि ठिकै छ, भिमान आइपुग्यो, भिमानबाट राइट लाग्नुपर्छ है। अब यहाँ यस्तै छ।
A few moments later.
खाजा खान थालेँ है यसो थकाली खाना घरमा। यो चाहिँ यहीँनिर छ तपाईँको सिन्धुलीबाट जाने बाटोमा होइन, चियाबारी सिन्धुली।
सिन्धुलीबाट माथि लागेँ है। अब यहाँबाट म चाहिँ माथि सिन्धुलीको उकालो उक्लिसकेँ है। अनि अब नजिकै सिन्धुली गढी छ, सेल्फी डाँडाहरू छ है। सेल्फी डाँडा चाहिँ तपाईँले देखिरहनु भयो होला, उता पर देखिरहेछ सेल्फी डाँडा। सेल्फी डाँडा अब पहिला पहिला त मान्छेहरूलाई नयाँ नौलो भएर अब राम्रै लाग्थ्यो, तर आजभोलि चाहिँ खासै मान्छे हुँदैनन्, पुरानो भयो सेल्फी डाँडा पनि। अब यस्तै छ है, सबैजना अब दाईहरू मस्त खिचिरहनु भएको छ, हाम्रो इन्डियन दाईहरू भिडियो खिचिरहनु भएको छ। अब रमाइलो छ घुम्नको लागि चाहिँ, सर्ट एन्ड स्विट राइडको लागि चाहिँ सिन्धुली चाहिँ ठिक्कको लाग्छ मलाई पनि। सिन्धुली फोरकोटसम्म आयो, त्यसपछि त्यहाँबाट एक दिन बसेर काठमाडौँ फर्क्यो, त्यसपछि चिल हुन्छ। त्यतिकोसम्म चाहिँ सबै कुराको लागि पर्फेक्ट लाग्छ मलाई होइन। अनि ठिक छ। अब मलाई चाहिँ खाना खाने ठाउँमा म अलि बढी बसेँ, त्यही भएर अलि बढी टाइम लाग्यो खाना खाने ठाउँमा एकछिन। अब 11 बजिरहेछ, 11 बजे यहाँबाट हिँड्यो भने अब म म्याक्सिमम् 2 बजी त पुगिहाल्छु, लगभग 2 बजे त जसरी पनि पुगिहाल्छु। त्यसपछि मेरो काम पनि रहँदैन। अनि सेल्फी डाँडा, सेल्फी डाँडापछि माथि सिन्धुली गढी, सिन्धुली गढी आएपछि चाहिँ त्यसपछि ओह्रालो ओह्रालो हुन्छ, त्यसपछि चाहिँ ठिकै हुन्छ, शीतल छ, खासै गर्मी पनि छैन। अस्ति जाँदा चाहिँ ओभर गर्मी थियो। यो सेल्फी डाँडा आइपुग्नु लाग्यो है, सेल्फी डाँडा अगाडि देखिरहनु भएको होला। अब फोनमा चार्ज पनि सकियो लगभग, फोनमा चार्जै टिकेन, केबलहरू केही नबोकी आएको, सब भुलेँ लिएर आउनु होइन। ल, सेल्फी डाँडा यही हो, सेल्फी डाँडा चाहिँ यही हो है गाइज। सेल्फी डाँडा टक्क लगाएर रमाइलो छ। धुलीखेल 105 किलोमिटर रे, 105 किलोमिटर। अब 60को स्पिड हान्न सक्यो भने त लगभग 2 घन्टामा ठ्याक्कै धुलीखेल पुगिन्थ्यो। 2 घन्टामा धुलीखेल भनेपछि 1 बजे ठ्याक्कै पुगिन्थ्यो। 60को स्पिड त हुँदैन यता कहीँ पनि, उकालै उकालो हुन्छ, फेरि ओह्रालो आउँछ, तर टेन्टेटिभ मिल्छ यता र उता गर्दाखेरि, उता उता गर्दाखेरि ट्याक्क मिलिरहेको हुन्छ, टाइम 60 जस्तोमा गएर हुन्छ। बाइकहरू हो भने चाहिँ लगभग 2 घन्टा पनि लाग्दैन यहाँबाट बाइकमा चाहिँ। पहिला पहिला हामी पनि बाइकमै राइड गरिन्थ्यो, अनि अब बाइकको त्यस्तो इन्ट्रेस्ट लाग्न छोडेपछि चाहिँ अनि अब के कति हिँड्नु बाइकमा, बुढेसकाल लाग्यो भनेर जस्तो लागेर चाहिँ अनि अब गाडीमै हिँड्न थाले हो। खास भन्नुपर्दा अब मैले चाहिँ त्यहाँ खाना खाने ठाउँमा एकदम त्यो बेला चाहिँ सानो रोड भएर मैले फोन अलि राख्न मिलेन कि, अनि त्यही भएर यसरी यहाँनिर आएपछि चाहिँ अनि भ्लग बनाएको, अलिकति त्यहाँनिर चाहिँ बनाउन पाइनँ मैले। सिन्धुली गढी 1 किलोमिटर, 1 किलोमिटर सिन्धुली गढी, 1 किलोमिटर छ ठ्याक्कै सिन्धुली गढी। देखिरहनु भएको छ उहाँ परको रोडबाट ऊ त्यहाँ माथिपट्टि सिन्धुली गढी पर्छ। गाडी थियो अरे क्या त्यतिखेर, अनि ए हो नेपालको त घाँसले पनि पोल्छ भनेर भन्थ्यो अरे के। यहीँबाट तल है ठ्याक्कै। अनि यहाँबाट हिँडेर चाहिँ माथि जान पनि सकिन्छ यहाँबाट। तर अहिले त बाटो है कस्तो छ, यो बाटो घाँसै घाँस उम्रेर खतम भएर रहेछ। अलिकति बाटो चाहिँ सफा गर्नुपर्ने जस्तो देखिँदो रहेछ है। अनि यो बाटोमा चाहिँ ठुलो बस आएर अलिकति ठुलो दुईवटा बस आइसकेपछि अप्ठ्यारो नै हुन्छ कि यता हिँड्न चाहिँ। सानो सानोलाई चाहिँ ठिक छ, खासमा यो बसलाई चाहिँ यो बाटो बरु कुनै गरिदिएको भए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ मेरो ऊबाट चाहिँ। तर अब आफ्नो आफ्नो कुरा त हो, मेरो विचार चाहिँ मैले भनेको हो होइन। सानो सानो गाडीहरू चाहिँ ठिकै हुन्छ यो रोडमा, टाइममा पुगिन्छ पनि यिनीहरूले गर्दाखेरि। अहिलेको टाइममा त ठिकै छ, खाली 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 नै हुन्छ। दसैँको टाइममा चाहिँ अलि नै अप्ठ्यारो हुन्छ कि, लास्ट भिड हुन्छ दसैँ तिहार चाडपर्वको टाइममा चाहिँ अलि अप्ठ्यारो नै हुन्छ। यो ठुलो बसहरू ट्रकहरू यताउति गुड्यो भने चाहिँ गुड्न नदिएकै बेटर हो यता चाहिँ मेरो विचारमा है। ठ्याक्कै यहाँबाट माथि गयो भने चाहिँ सिन्धुली गढी जान्छ, यहाँबाट लेफ्टबाट माथि गयो भने चाहिँ सिन्धुली गढी। सबजना सिन्धुली गढी जानु आउनु भएको छ। ठाउँ रमाइलो छ यो माथि पनि है।
म चाहिँ अब यहाँबाट चाहिँ ओह्रालै ओह्रालो हुन्छ, ओह्रालो ओह्रालो झरेँ है त। म चाहिँ खुर्कोट कटेँ है, खुर्कोट कटेर अगाडिको बाटो लागेँ। फोन हराएर बल अनि भिडियो बनाइरहेको छु है। अब खुर्कोटबाट त मुलकोट आउँछ, थाहा छँदैछ, त्यो माथिको मन्दिरपछि मुलकोट। म रातोमाटे आइपुगेँ है, रातोमाटे टक्क लगाएर ओह्रालो ओह्रालो झरिसकेपछि मुलकोट, मुलकोट पुगेपछि भेट होला गाइस। आइपुगेँ, यहाँ सिसै सिसा छ नि। अब थाहा छ भने भन्नु होला, सेतीदेवी मन्दिर। अब टक्कै यहाँबाट आइपुगेँ, यहाँबाट कटेँ म है। तलैसम्म छ, सिसा पनि टन्नै छ यहाँ, सिसा टन्नै छ। यसपछि तल देखेको चाहिँ मुलकोट भइहाल्यो, तल मुलकोट। हाम्रो यो परेन, यो मुलकोट भइहाल्यो होइन। त्यसपछि टक्क लाएर ठ्याक्क मुलकोट तपाईँलाई थाहा छँदैछ है, सबैजनालाई थाहा होला यो ठाउँ त। मुलकोट आइपुगेँ म, मुलकोट बजार आइपुग्यो। सक्क खानासाना खाने यताउता गर्ने ठाउँ हो यो। टक्क लाएर सबजना हुनुहुन्छ यहाँ होइन। अब म चाहिँ यहाँबाट निस्केँ मुलकोट बजारबाट है, मुलकोट बजारबाट। ल भकुण्डे बेसी आइपुग्नु लागेँ है म। भकुण्डे बेसी, भकुण्डे बेसी 2 किलोमिटर बाँकी छ। नियर टु भकुण्डे बेसी आउनै लागिसक्यो लगभग। अब आइपुग्यो भन्दा नि हुन्छ भकुण्डे बेसी है। भकुण्डे बेसी आएपछि 20 किलोमिटरमा धुलीखेल छ, लगभग 20-22 किलोमिटर होला, एक्ज्याक्टली त भन्नु सक्दैन, त्यतिभन्दा बढी चाहिँ छैन है।
One eternity later.
आइपुग्यो भने ठ्याक्क लगाएर भक्तपुर, भक्तपुर ठ्याक्क आइपुग्यो है। अब बिच बाटोको त मैले सबै ठाउँको त बनाइनँ, धेरै हुन्छ, भिडियो नि लामो हुन्छ भनेर मैले बनाइनँ है, ठिक्कको बनाएँ। जगते जगते भन्छ क्या अरे एक्ज्याक्ट। त्यसपछि सूर्य विनायक पक्का लाग्दो रहेछ है। अब एक्लै ट्राभल गर्नु कसलाई मन लाग्छ, कसलाई मन लाग्दैन भन्नु होला। मलाई चाहिँ ओभरै बोरिङ लाग्यो एक्लै चाहिँ। टक्क कोटेश्वर आइपुग्यो। यता त पानी पर्न छ है, डेन्जर पानी पर्न छ। अब कोटेश्वर आइपुग्यो, अब घरतिर लाग्नुपर्छ। घरतिर लाग्नले यहाँबाट लेफ्ट जानु पऱ्यो सादा बाटो होइन। अनि त्यसपछि टक्क लाएर घर पुगिन्छ अनि रेस्ट गरिन्छ।
मेरो लास्टमा देखाउँछु भनेको मोबाइल होल्डर चाहिँ यही हो।